माउन्ट एभरेस्ट यानि सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर। यो हेर्दा वा सुन्दा जति सुन्दर छ त्यति नै खतरनाक पनि छ। सन् 1965 मा जर्ज एभरेस्टले माउन्ट एभरेस्ट भन्ने नाम राखे। यहाँभन्दा पहिले यसलाई शिखर नम्बर 15 भनेर चिनिन्थ्यो। फेरि इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा भन्ने नाम राखे। सन् 1850 सम्म विश्वको सबैभन्दा अग्लो शिखर कञ्चनजङ्घालाई मानिन्थ्यो। सन् 1855 मा पहाडहरूको उचाइ सम्बन्धी अध्ययन गरिरहेका अंग्रेजहरूको एक टिमलाई शङ्का लागेर अग्ला चुचुराहरू नाप्न थाले। यहाँबाट सगरमाथाको उचाइ 8840 मिटर अनुमान गरियो। यो उचाइ गलत भए पनि यसैको आधारमा सन् 1855 अर्थात् विक्रम सम्वत 1912बाट माउन्ट एभरेस्टलाई विश्वको अग्लो शिखर मान्न थालियो। सगरमाथा चढ्ने सुरुवात सन् 1921 अर्थात् विक्रम सम्वत 1978बाट सुरु भए पनि यसको पहिलो पटक सफल आरोहण सन् 1953 मे 29 का दिन अर्थात् विक्रम सम्वत 2010 जेठ 16 गतेका दिन तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलेरीले गरेका हुन्। यो थोरैलाई मात्र थाहा भएनन् र शिखरमा पुग्नुभन्दा 250 मिटर तलबाटै फर्कनु पर्यो। काठमाडौँबाट प्लेन मार्फत लुक्ला एयरपोर्ट र लुक्ला एयरपोर्टबाट 10 दिनको पैदल यात्रापछि माउन्ट एभरेस्टको बेस क्याम्पमा पुगिन्छ। यो बेस क्याम्प समुद्र सतह 5334 मिटरको उचाइमा पर्छ। पर्वतारोही यही क्याम्पमा केही हप्ता बसेर मौसमको अनुभव गर्छन्। सगरमाथा चढ्नलाई वैशाख जेठको महिना मौसमको आधारमा राम्रो मानिन्छ। विश्वका पर्वतारोहीहरूमा सगरमाथाको शिखर टेक्ने महत्वाकांक्षा दिनका दिन बढिरहेको छ। माउन्ट एभरेस्ट चढ्नलाई 45,000 डलरदेखि लिएर 1,60,000 डलरसम्म पर्वतारोहीहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। हर साल 500 देखि 600 जनासम्म पर्वतारोही सगरमाथा चढ्न आवेदन दिने गर्दछन्। यो हिमाल पर्वत यस्ता कुराहरूले माथि चढ्नमा धेरै अप्ठ्यारो पुर्याउँछ। यो खतरा इलाकाबाट बाँच्न बहुत गाह्रो हुन्छ। जति जति पर्वतारोही माथितिर उक्लँदै जान्छन्, बाटोमा त्यति नै धेरै खतराहरू थपिँदै जान्छन्। असल परीक्षा त 8000 मिटरभन्दा माथिबाट सुरु हुन्छ। यो क्षेत्रलाई पर्वतारोहीहरू डेथ जोन पनि भन्दछन्। यहाँ परिस्थिति अति नै खतरनाक हुन्छ। यदि कुनै कारणवश आफूसँगै गएको साथीको मृत्यु भयो भने त्यो मृत शरीरलाई त्यहीँ छाडेर अगाडि बढ्नुपर्ने हुन्छ। यो क्षेत्रमा वर्षौंदेखि लडिरहेका लासहरू सयौंको संख्यामा देख्न सकिन्छ। यदि मौसम सफा छ भने 400 देखि लिएर 500 किलोमिटर टाढाका हिमालहरू देख्न सकिन्छ। त्यहाँबाट मौसम सफा भएका बेला कञ्चनजङ्घा प्रष्टै देख्न सकिन्छ। साथै चीनका टाढा टाढाबाट चियाइरहेका हिमालहरू नेपाल भारत बोर्डरसम्म पनि देख्न सकिन्छ।